किचनमा काम गर्दा गर्दै अनि त्यसपछि मैले कफी सिकेर अनि कफी बनाउन थालेँ।
ए, बरिस्तामा पनि काम गर्नुभयो?
मैले धेरै वर्ष बरिस्टामा काम गरेँ, 7-8 महिना। यो पछि 2015-16सम्मै गर्थेँ मैले, विकेन्डमा भए पनि।
अनि पढाइ पनि गरिरहनु भएको छ साइडमा?
जब मेरो ब्याचलर अफ अकाउन्टिङ सकियो अनि त्यसपछि चाहिँ म 2-5 दिन चाहिँ खुला राखेँ। अब अकाउन्टिङ काम खोज्नु पऱ्यो, किनभने मैले यत्रो ब्याचलर गरेको भन्ने भएको थियो। अनि 5 दिन खाली राखेर 2 दिन चाहिँ कफी बनाउँथेँ। अनि अकाउन्टिङ गर्दा गर्दै अकाउन्टिङ त्यसपछि 2 वर्ष जति काम गरेपछि मैले आफैले कम्युनिटीमै बढाइ पब्लिक प्र्याक्टिस, अकाउन्टिङ प्र्याक्टिस जस्तो गरेँ। त्यो चाहिँ मान्छेहरूको ट्याक्स रिटर्न गरिदिने, कम्पनीहरूको फाइनेन्सियल गरिदिने एभ्री 3 मन्थ्स अनि इन्ड अफ the year गरिदिने। त्यो चाहिँ झन्डै झन्डै 3-4 वर्ष गरेँ।
त्यो के इन्डिपेन्डेन्टली गर्नुभयो?
इन्डिपेन्डेन्टली मेरो आफ्नो, म अब ट्याक्स एजेन्ट लाइसेन्स पनि थियो मेरो।
भइसकेको थियो? अनि त्यो गर्न पाउनुहुन्थ्यो तपाईँ एज अ फ्रिलान्सर?
हाम्रो फ्रिलान्सर भन्दा नि तपाईँको एउटा एजेन्ट, ट्याक्स एजेन्ट लाइसेन्स भन्ने लिनु पऱ्यो।
के भन्छ यसलाई?
त्यसको रिक्वायरमेन्ट चाहिँ ब्याचलर अफ अकाउन्टिङ अनि तपाईँको सर्टेन ल सब्जेक्ट पढेको अनि प्लस एक्सपिरियन्स भयो भने त्यो एजेन्ट नम्बर हुन्छ। त्यसले चाहिँ एटी अस्ट्रेलियन ट्याक्सेसन अफिससँग एजेन्सी भयो, उनीहरूको काम गर्ने त होइन, तर you can work on behalf of individual clients भन्ने दिएको हुन्छ।
ए।
अनि अब मान्छेहरूलाई कसैलाई त्यस्तो किसिमको सर्भिस चाहियो भने म कहाँ आउँथेँ अनि मैले उनीहरूको काम गरिदिने, उनीहरूलाई फी चार्ज गर्ने, एटिओमा त्यो कम्युनिकेसन पुर्याइदिने। 2017मा चाहिँ अनि ल जोइन गरेको, युनिभर्सिटी अफ सिडनी भन्ने हजुरले सुन्नुभएकै होला।
17मा जोइन गर्नुभयो त भनेपछि तपाईँ आएको 8-9 वर्षपछि भयो।
अलिकति भयो, 17मा जोइन गर्ने कोसिस गरेको, 17मा मेरो स्पोर्ट पाएन। अनि मैले 18को फेब्रुअरीमा सुरु गरेको। 3 इयर्सको कोर्स हो यो मैले गरेको चाहिँ, जुरिस्ट डक्टर भन्छ। यो अमेरिकाबाट इन्फ्लुएन्स भएको कोर्स हो। अनि त्यो कोर्स गर्न चाहिँ हजुर, त्यो चाहिँ लको पोस्ट ग्रेजुएट हो।
जुरिस्ट डक्टर भनेको? ए।
अनि यो यसमा चाहिँ कस्तो हुँदो रहेछ नि दाइ, पहिला अन्डर ग्रेजुएटमा कुनै पनि डिसिप्लिनमा अन्डर ग्रेजुएट गरेको हुनु पऱ्यो, बल्ल त्यो कोर्स जोइन गर्न पायो।
तपाईँको अकाउन्टमा थियो?
मेरो अकाउन्टमा थियो। अनि यो सिडनी युनिमा चाहिँ फेरि एट the time भनौँ न, अहिले चाहिँ के छ हेरे होइन, तर प्रि रिक्विजिट चाहिँ अन्डर ग्राडमा 75% and above distinction चाहियो।
त्यो बेलामा पनि साइडमा काम गर्नुहुन्थ्यो यताउति?
साइडमा चाहिँ अकाउन्टिङ काम गरेरै मैले आफ्नो जीविकोपार्जन चलाउँथेँ। अनि त्यो 2021मा चाहिँ एलएलएम गरेँ। अनि तपाईँको फेरि यो लको लाइसेन्स लिनलाई अब त्यो त पढाइ पो सकियो त, तपाईँको फेरि गभर्मेन्टले के भन्छ, एउटा गभर्मेन्ट बडीले लाइसेन्स you're lawyer त भन्नु पऱ्यो नि त। अनि त्यो गर्नलाई अर्को